देश तथा विदेशबाट जनता जनार्दन हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। म रमेश खरेल। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले रौतहटको दुर्गा भगवती गाउँपालिका वडा नम्बर 3 मा वडा अध्यक्षले श्रीमान भएकालाई विधुवा भत्ता, 40 उमेर कटेकालाई वृद्ध भत्ता, फरक फरक ज्येष्ठ नागरिक कार्ड बनाएर एउटै व्यक्तिलाई 3-4 प्रकारका सामाजिक सुरक्षा भत्ता खुवाएर राज्यलाई कसरी लुटेका छन् भन्ने फेहरिस्त देखाउँदैछौँ। आर्थिक वर्ष सकिने समय झरी होस् कि बाढी होस्, सडक पिच गरे झैँ गर्ने, पुलको ढलान गरे झैँ गर्ने प्रवृत्ति र अन्तिम समयमा हुने अपत्यारिलो विकास खर्चको एक एक तथ्य देखाउँदैछौँ। त्यस्तै नेपाली नागरिकले इज्जत नगर्ने तर चासो राख्ने पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा पनि विश्लेषण गर्दैछौँ। दर्शकवृन्द, सुन्दा अचम्म लाग्छ, नेपालमा त्यस्तो पनि ठाउँ छ जहाँ वृद्ध भत्ता खान तपाईले 68 वर्ष कटाउनु पर्दैन, 40-45 वर्षको हुनु पर्यो र वडा अध्यक्षको गुणगान गाउन सक्नु पर्यो। विधवा भत्ता खान श्रीमानको मृत्यु हुनु पर्दैन, वडा अध्यक्षलाई भोट दिए भयो। एउटा भत्ता मात्र खाँदा पुगेन भने 2-3 प्रकारका भत्ता पनि पाइन्छ। वडा अध्यक्षलाई मनाउन सक्नु पर्यो वा वडा अध्यक्षको नातेदार हुनु पर्यो। झट्ट सुन्दा तपाई हामीले यो कुरा विश्वास गर्न सक्दैनौँ, तर सत्य यही हो। रौतहटको दुर्गा भगवती गाउँपालिकाका वडा नम्बर 3 मत्सरी भन्ने गाउँमा त्यस्तै भएको छ। वडा अध्यक्षले भोटको लागि यतिसम्म गरेका छन् कि श्रीमान जिउँदो हुँदा विधवा भत्ताको व्यवस्था गरिदिन्छन्, श्रीमानले श्रीमतीलाई बाइकमा राखेर विधवा भत्ता खुवाउन र आफूले वृद्ध भत्ता खान जान्छन्। कोही 3-4वटा परिचय पत्र बोकेर वृद्ध भत्ता विधवा भत्ता खान पुग्छन्। वृद्ध भत्ता अन्तर्गत 4000 भत्ता पाउनेमा एउटै व्यक्तिले 12,000सम्म बुझेका छन्। उही नागरिकता, उही नाम, तर ज्येष्ठ नागरिक परिचय पत्र मात्र फरक। यति मात्र होइन, 40 कटेकाले उमेर बढाएर वृद्ध भत्ता खाने गरेका छन्। यो सबै मिलाउने काम उनै वडा अध्यक्षले गर्छन्। यो विषयमा जनता जनार्दनको टिमले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
सरकारले जीवनयापन सजिलो होस् भनेर वृद्ध वृद्धा, विधवा महिला लगायतलाई महिनाको 4000को दरले सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउँदै आएको छ। तर एकपटक सोच्नुहोस् त, बिहे नै नगरेका युवतीले विधवा भत्ता खाए के हुन्छ? 40 वर्षकै युवाले वृद्ध भत्ता खाए के हुन्छ? श्रीमानले नै श्रीमतीलाई बाइकमा राखेर विधवा भत्ता खुवाउन र आफू वृद्ध भत्ता खान गए के हुन्छ? झट्ट सुन्दा विश्वास लाग्दैन, तर रौतहट जिल्लाको दुर्गा भगवती गाउँपालिकाको एउटा वडामा त्यस्तै भएको छ। श्रीमानले श्रीमतीलाई बाइकमा राखेर विधवा भत्ता खान लैजान्छन्। वडाध्यक्षले नै भोट दिए कुमारीलाई विधवा भत्ता खुवाउँछु, भोट नदिए सबैलाई जेल जाग्छु भन्न पछि पर्दैनन्। वृद्ध भत्ता खाने उमेरको 16 वर्ष अगाडि नै वृद्ध भत्ता खान सुरु हुन्छ। अरू त छोडौँ कि वडा कार्यालयका पिउन गगनदेव महराकी श्रीमतीले विधवा भत्ता खान्छिन्। त्यस्तो अचम्मको गाउँ हो रौतहटको दुर्गा भगवती गाउँपालिका वडा नम्बर 3 को मत्सरी। यहाँको कहानी सुन्ने हो भने यो गाउँलाई अब आठौँ आश्चर्यको गाउँ बनाए पनि फरक नपर्ला। अनि मरेको मान्छेलाई पनि भत्ता खुवाउने हिम्मत गर्ने वडाध्यक्षलाई एकमात्र अचम्मको मान्छे घोषित गर्नुपर्छ र अख्तियारले चरप्प समातेर खोरमा जाक्नुपर्छ। त्यस्तो गाउँको वडाध्यक्ष को होलान् भन्ने पक्कै पनि लाग्यो होला। त्यहाँका अचम्मका वडाध्यक्ष हुन् धर्मेन्द्र कुमार झा, निकनेम डीके। दुई कार्यकाल वडाध्यक्ष खाइरहँदा यिनले अचम्म लाग्ने र विश्वास गर्नै नसकिने के के करतुत गर्न भ्याए त? 2074 सालमा वडा नम्बर 3 का तत्कालीन वडा सदस्य श्यामकान्त झा उर्फ कमलेशले आफ्नै बाउ अमरकान्त झा नागरिकता नम्बर 1444लाई वृद्ध भत्ता खुवाए। तर अचम्म मान्नुपर्ने के छ भने उनको बाबु 2020 पुस 11 गति मात्रै जन्मिएका हुन्, जबकि उनले वृद्ध भत्ता 2088 सालपछि मात्र खान पाउँछन्। तर सरकारी अभिलेख नै नष्ट गरेर जन्ममिति बिगारेर 2003 चैत 30 गते जन्मिएको बनाएर वृद्ध भत्ता खुवाए। त्यति मात्र होइन, बाउलाई उमेर नपुगी वृद्ध भत्ता खुवाएका कमलेशले आफ्नै आमा रेणुदेवीलाई विधवा भत्ता खुवाए। आफ्नै सरदार काका धनेश्वर झा, जो बाउभन्दा कान्छो हुन्छ, उसैलाई वृद्ध भत्ता र आफ्नै काकी मुन्द्रिका देवीलाई विधवा भत्ता खुवाए।
फेरि आफ्नै सानियामा ललिता कुमारी बाहुनीलाई विधवा भत्ता खुवाए, जबकि सानबाउ भने जिउँदैछन्। 2074 सालमै वडाध्यक्ष डिकेले आफ्नै श्रीमतीकी मावलीकी हजुरआमा निर्मला देवी बाहुनीलाई विधवा भत्ता खुवाए, जबकि हजुरबुवा ईश्वरनाथ झा जिउँदैछन्। वडाध्यक्ष त्यतिमा मात्र रोकिएनन्, उनले तिनै हजुरबुवा ईश्वरनाथ झालाई 5 वर्ष उमेर बढाएर वृद्ध भत्ता खुवाइरहेका छन्। त्यतिबेला 5 वर्ष उमेर घटाएर भत्ता खुवाएका उनले अहिले भने उमेर पुर्याएरै खुवाउन थालेका छन्। त्यस्तै श्रीमतीका मावलीका अर्का हजुरबा रेवन्त झाले प्रहरी निरीक्षकबाट रिटायर भएर पेन्सन खाइरहेका छन्, तर वडाध्यक्षले उनकी श्रीमती भारती देवीलाई विधवा भत्ता खुवाएका छन्। विधवा भत्ता मात्र होइन, उमेर बढाएर वृद्ध भत्ता पनि खुवाएका छन्। यति मात्रै होइन, वडाध्यक्षका काका उपदेश नारायण झा शिक्षकबाट रिटायर भई नेपाल ब्याङ्कबाट सेवानिवृत्ति भत्ता खाइरहेका छन्। उनी व्यक्तिलाई लक्ष्मी सनराइज ब्याङ्कबाट वृद्ध भत्ता र उनकी श्रीमती मायादेवीलाई विधवा भत्ता खुवाइरहेका छन्। त्यस्तै अर्का काका नित्यानन्द झा जीवितै हुँदा निजकी श्रीमती शकुन्तला झाले विधवा भत्ता खाइरहेकी छिन्। अहिले वडा सदस्य रहेका धीरेन्द्र चौधरीको बुवा रामदेव चौधरी शिक्षकबाट रिटायर भएर पेन्सन खाइरहेका छन्, तर उनकी आमा वैदेही देवीलाई विधवा भत्ता खुवाएका छन्। यो सबै करतुत वडाध्यक्षको पहलमा भएको हो। उनले आफ्नै नातेदारलाई मात्र होइन, सारा गाउँलाई नै उमेर नपुगी वृद्ध भत्ता, श्रीमान जीवितै हुँदा श्रीमतीलाई विधवा भत्ता, गैर दलितलाई दलित भत्ता, सबलाङ्गलाई अति अशक्त र पूर्ण अशक्त अपाङ्ग भत्ता लगायत खुवाउँदै आएका छन्। हेरौँ कुन कुनमा कैफियत देखिन्छ। राजेन्द्र महरा जीवित हुँदाहुँदै उनकी श्रीमती सुक्राती देवीले विधवा भत्ता खाएकी छिन्। विजय चन्द्र झा जीवितै हुँदाहुँदै शैलदेवी बाहुनीले विधवा भत्ता खाएकी छिन्। कपिलेश्वर झा जीवितै हुँदा श्रीमती महाकाली देवीले विधवा भत्ता खाएकी छिन्। साहेब झा जीवितै हुँदाहुँदै श्रीमती पुनम देवीले विधवा भत्ता खाएकी छिन्। सीताराम झा जीवितै हुँदा उनकी श्रीमती मन्दोदरी झाले विधवा भत्ता खाएकी छिन्। यी त केही प्रतिनिधि उदाहरण हुन्। श्रीमान जीवितै हुँदा झन्डै 50 भन्दा बढीले विधवा भत्ता खाइरहेका छन्, वडाध्यक्षले खुवाइरहेका छन्। उर्मिला देवीको वास्तविक जन्ममिति 2005 माघ 10 गते हो, तर उनलाई वृद्ध भत्ता खुवाउन 2000 साल चैत 30 गते बनाइएको छ। यहाँ 5 वर्ष उमेर बढाइएको छ। उमेश राउत बराईको वास्तविक जन्ममिति 2005 माघ 20 गते हो, तर उनलाई वृद्ध भत्ता खुवाउनका लागि 2000 चैत 30 गते बनाइएको छ। कृष्ण कुमार झाको वास्तविक जन्ममिति 2008 फागुन 10 गते हो, तर उनलाई वृद्ध भत्ता खुवाउन 2000 चैत 30 गते बनाइएको छ। कृष्णदेवको वास्तविक जन्ममिति 2011 वैशाख 21 गते हो, तर उनको उमेर 2001 चैत 1 गते बनाइएको छ। यहाँ 10 वर्ष बढाएर वृद्ध भत्ता खुवाउने सेटिङ गरिएको छ। कृष्णमतिया देवीको वास्तविक जन्ममिति 2010 कार्तिक 1 गते हो, उनको उमेर बढाएर 2005 वैशाख 5 बनाइएको छ। केदार झा र केदार मिश्रको जन्ममिति 2008 चैत 7 गते हो, तर उनलाई वृद्ध भत्ता खुवाउन 2000 चैत 30 गते बनाइएको छ। यी बाहेक 100 जनाभन्दा बढीको उमेर यसै गरी बढाएर वृद्ध भत्ता बाँडिएको छ। अचम्मको कुरा त के छ भने वृद्ध भत्ता खान बनाइएको जन्ममिति सबैको एउटै छ, अर्थात् नक्कली डकुमेन्टले भन्छ मत्सरी गाउँका वृद्ध भत्ता खाइरहेका सबै एकै दिन अर्थात् चैत 30 गते जन्मिएका हुन्। अब अर्को करतुत हेरौँ। कुनै पनि नागरिकले राज्यबाट दोहोरो सुविधा लिन पाउँदैन, अर्थात् सामाजिक सुरक्षा भत्ता कुनै पनि एउटा शीर्षकमा मात्र लिन पाउँछ। तर त्यहाँका वडाध्यक्षले यस्तो सेटिङ मिलाए कि एउटै व्यक्तिलाई तीन तीन प्रकारका सामाजिक सुरक्षा भत्ता दिलाएका छन्। त्यसरी झन्डै 2 दर्जन बढीले फरक फरक सामाजिक सुरक्षा भत्ता लिइरहेका छन्। एउटा उदाहरण लिगौँ। मानती देवी ब्राह्मणी जसले दुईचोटि वृद्ध भत्ता खान्छिन्, जसको नागरिकता नम्बर 4027 एउटै छ, जन्ममिति पनि एउटै छ, तर ज्येष्ठ नागरिक कार्ड नम्बर एउटामा 2001123098135 र अर्कोमा 2005123313352 छ। अर्थात् दुई थरी कार्ड प्रयोग गरेर उनले महिनाको 8000 वृद्ध भत्ता बुझ्छिन्। त्यस्तै मिथिला देवी ब्राह्मणी र मिथिलेश देवी यी दुवै एकै व्यक्ति हुन्। दुई नामको नागरिकता नम्बर 61220058 एउटै छ। जन्ममिति एउटामा 1989 वैशाख 1 र अर्कोमा 1982 चैत 30 गते राखिएको छ। कार्ड नम्बर र नाम फरक बनाएर एउटै व्यक्तिले दुई पटक वृद्ध भत्ता बुझ्छिन्। यी मात्र होइन, राधेश्याम झा, जमुना देवी लगायतले फरक फरक ज्येष्ठ नागरिक कार्ड बनाएर डबल त्रिबल रकम बुझिरहेका छन्। यो सबैको चाँजो पाँजो तिनै वडाध्यक्ष डिकेले मिलाएका हुन्। यति मात्रै होइन, कोरोनाको समयमा अति विपन्न राहत भत्ता झनै 10,000का दरले वितरण गर्दा आफ्नै भिनाजु भारतीय नागरिक केशव कुमार झालाई समेत नेपाली नागरिक बनाई कोरोना भत्ता दिए। अति विपन्नलाई दिनुपर्ने भत्ता आफ्नै वडा कार्यालयमा काम गर्नेलाई समेत भत्ता वितरण गरे। हुन त यो सबै सेटिङ मिलाउन वडाका सचिवले टिप्पणी उठाउने र सबैको प्रमाणीकरण गर्ने गर्छन्, तर वडा सचिव उमेश चौधरीले गलत तथ्याङ्कलाई प्रमाणीकरण नगर्ने अडान लिए। त्यसपछि सचिवको काम नै वडाध्यक्षले गरे र करारका कर्मचारीलाई वडा सचिवको जिम्मेवारी दिँदै कामकाजबाट हटाउन पनि पछि परेनन्। अन्य राजनीतिक कार्यकर्तालाई पनि यस्तै घोटाला गरेर विभिन्न प्रकारका भत्ता तथा अनुदानहरू वितरण गर्दै आएका छन्। तर अख्तियार भनाउँदो कानमा तेल हालेर सुतिरहेको छ, प्रशासन निकम्मा बनेको छ।
दर्शकवृन्द, यो विकृति दुर्गा भगवतीमा मात्र होइन, कैयौँ पालिकाहरूमा रहिरहेको छ।
त्यस्तै श्रीमान भएका महिलालाई विधवा भत्ता खुवाउने मात्र होइन, चुनावको समयमा मरिसकेका मान्छेको नाममा पनि भोट हालिएका समाचारहरू बाहिरिएका छन्। तर यस्तो गम्भीर विषयमा राज्यका कुनै पनि संरचनाले ध्यान दिएका छैनन्। त्यसो त 2074 पछि बनेको स्थानीय तहमा यो प्रकारको विकृति केन्द्रबाट नै सरेको विश्लेषण हुन थालेको छ। जनताका प्रतिनिधि यही गर्नेलाई भएका हुन्, राज्यलाई छल्न बनेका हुन्। 5-7 वर्षदेखि यो अवस्था हुँदा भ्रष्टाचारको अनुसन्धान गर्छौँ, कारवाही गर्छौँ भन्ने निकाय खोइ। जनताले तिरेको करलाई यो हदसम्म दुरुपयोग गर्दा पनि कारवाही नहुनु अर्को विडम्बना हो। रोजगारी सिर्जना गर्ने, पूर्वाधार विकासमा जोड दिने, शिक्षा स्वास्थ्य जस्ता क्षेत्रलाई सुधार गर्ने हो कि श्रीमान भएका महिलालाई विधवा भत्ता, उमेर नपुगेकालाई वृद्ध भत्ता खुवाउने हो? हामीले यो विषयमा वडा अध्यक्ष धर्मेन्द्र कुमार झासँग कुराकानी गर्दैछौँ। अध्यक्षज्यू स्वागत छ। अध्यक्षज्यू नमस्कार।
हजुर नमस्ते नमस्ते
अध्यक्षज्यूमा त एउटा प्रश्न चिन्हहरू उठ्या छ त। राजेन्द्र महरा जीवित हुँदाहुँदै उनकी श्रीमती सुकराती देवीले विधवा भत्ता खाएकी छिन्। विजय चन्द्र झा जीवितै हुँदाहुँदै शैल देवी बाहिनीले विधवा भत्ता खाएकी छिन्। उर्मिला देवीको वास्तविक जन्ममिति 2005 माघ 10 गते हो, तर उनलाई वृद्ध भत्ता खुवाउन 2000 चैत 30 गते बनाइएको छ। यहाँ 5 वर्ष उमेर बढाइएको छ। मिथिला देवी ब्राह्मणी र मिथिलेश देवी यी दुवै एकै व्यक्ति हुन्। दुई नामको नागरिकता नम्बर 6 12 258 एउटै छ। जन्ममिति एउटामा 1989 वैशाख 1 र अर्कोमा 1982 चैत 30 गते राखिएको छ।
सर म बुझिसकेँ। हजुर एसपी वीरगन्जमा हुँदाखेरि हाम्रो कतिचोटि भेट भएको छ। सरको चाहिँ त्यो कार्यशैली र सरको चाहिँ त्यो व्यक्तित्वलाई मैले चाहिँ सुरुदेखि नै सम्मान गर्दै आएको हो। म एउटा कुरा सरलाई भन्न चाहन्छु, यो कार्डहरू बनाउने वडा अध्यक्षले हो कि पञ्जीकरण शाखाले हो?
यो त अध्यक्षज्यू गल्ती भएका कुराहरूमा त अब तपाईँ त जिम्मेवार मान्छे हुनुहुन्छ।
होइन, मैले के भने सर, यो ब्याङ्किङ प्रणालीमा गइसके पश्चात त्यो के छ कि ती शिविर थियो, अनि शिविरमा त्यो ब्याङ्क पहिला भरपाई सिस्टम थियो। भरपाई सिस्टम चाहिँ सिधैपछि चाहिँ ब्याङ्किङ गर्ने चाहिँ मैले नै मेरो स्टेटस हेर्नु होला, म 2076 सालमा मैले नै स्टेटस आफ्नो चाहिँ फेसबुकमा राखेर तुरन्त दुर्गा भगवती गाउँपालिकामा ब्याङ्किङ गरियोस् भनेर सामाजिक सुरक्षा भत्तामा अलिकति चाहिँ त्यो सुधार ल्याउनको लागि अथवा यसमा अलिक व्यतिथि छ, समस्या छ, त्यही भएर यसलाई ब्याङ्किङ गरौँ भनेर मैले नै चाहिँ त्यो आफ्नो सामाजिक सञ्जालमा राखेर जोरदार माग गरेर ब्याङ्किङ सिस्टम लागू गराएँ। त्यहाँ लागू पहिलादेखि नै भनिरहेको थियो, तर चाहिँ यहाँ लागू भइरहेको थिएन। अहिले चाहिँ लागू भइसके पश्चात चाहिँ त्यो के भयो कि अब त्यो त ब्याङ्कमा त खाता खोल्नका लागि त्यहाँ त अब नामावलीहरू त कलेक्सन हुनु पर्यो। त्यसमा के भयो कि गाउँपालिकाबाट स्टाफहरू खटेर अनि आएपछि 5-7वटा स्टाफ खटेर 2 दिनको शिविर चल्यो प्रत्येक वडामा। त्यो शिविरको क्रममा त्यहाँ चाहिँ त्यो खाता के त्यो शिविरमा चाहिँ त्यहाँ कार्डहरू बनेको छ। कार्ड बनेको क्रममा त्यहाँ मिस्टेकले कुनै कार्डहरू बनेको होला वा बनेको थियो होइन, त्यो बारेमा चाहिँ
अध्यक्षज्यू यो मिस्टेकले बनाए त तपाईँ त त्यहाँको प्रतिनिधि, तपाईँलाई त सबै कुरा थाहा छ, तुरुन्त करेक्सन गर्न त यत्रो समय लाग्दैन नि अध्यक्षज्यू।
सर एक दिनमा यसो छ, त्यो करेक्सन सर किन हुन सकेन त्यो कुरा म त्यही कुरा म भन्न चाहन्छु। अब ब्याङ्किङ भइसक्यो, ब्याङ्किङ भइसके पश्चात पैसा जाने भनेको गाउँपालिकाबाट हो, कसको खातामा हो? जसको सेवाग्राहीको खातामा जाने हो। सेवाग्राहीको खातामा गाउँपालिकाबाट पञ्जीकरण शाखाबाट सिधै पैसा खाता एकचोटि खुलिसके पश्चात त्यो निरन्तर पैसा आफै गइरहेको थियो। त्यो कुरा त हामीलाई थाहा भएन नि सर।
अब यो त जिम्मेवार अध्यक्षज्यू।
पछि चाहिँ उजुरी परेपछि सर सिडिओ कार्यालयमा उजुरी पर्यो लास्ट इयर चुनावको बेलामा। अनि उजुरी परेपछि तुरन्त मैले चाहिँ त्यो छानबिन कमिटी गाउँपालिकाले भने छानबिन कमिटी बनाऊ भनेर छानबिन कमिटी बनाएपछि त्यसलाई चाहिँ केलाउँदै गर्दाखेरि केलाएपछि अनि त्यहाँ चाहिँ त्यो फल्ट जति जुन तपाईँ सरलाई जसले नाम दिएछ नि उनीहरूलाई पनि यो कुरा थाहा छ।
हजुर हजुर अध्यक्षज्यू,
अब चरित्र हत्या गर्ने हिसाबले ठिकै छ, मेरै अब चरित्र हत्या गर्ने हिसाबले उनीहरू लागेका छन्, नाङ्गै हिसाबले हिँडेका छन्, चुनावमा भिडिया छन्, 50-60 मत ल्याएको छ। अब त्यसबाट चाहिँ जनताले उसलाई चाहिँ त्यो स्वीकार गरेपछि पछि अब होइन व्यक्तिगत हिसाबले चरित्र हत्यादेखि लिएर होइन जुन हिसाबले पनि लाग्नको लागि तिनीहरूले गरिरहेछन् त्यो त ठिकै छ।
र समयको लागि धन्यवाद अध्यक्षज्यू, नमस्कार।
बिल्कुल बिल्कुल, धन्यवाद, धन्यवाद हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, जवाफ सुनिहाल्नुभयो। एउटा जनप्रतिनिधि जनताप्रति जति जवाफदेही हुन्छ त्यति नै राज्यप्रति पनि वफादार बन्नुपर्छ। यदि त्यसो गर्न सकिन्न भने राजीनामा दिएर घरमा बस्नुपर्छ, होइन भने जनताले तिरेको करलाई जथाभावी कानुन विपरीत बाँड्न भने पाइँदैन। यो विषयमा राज्यका संयन्त्रहरूले तत्काल एक्सन लिनुपर्छ। अब अर्को प्रसङ्गतिर लागौँ। बर्खा लागिरहेको छ, किसानलाई धान रोप्न भ्याइ नभ्याइ छ, कम्पनी संस्थालाई असारे हिसाब टुङ्ग्याउनु पर्नेछ। तर देश यति बेला विकास निर्माणमा जुटेको छ, तर गुणस्तरीय पूर्वाधार निर्माण गर्न होइन, छुट्याइएको बजेटलाई जसरी हुन्छ हात पार्न। अहिले जताततै हिलामे सडक पिच भइरहेका छन्, झरी परिरहेको बेला पुलमा ढलान गरिएको छ, गाउँघरतिर पानीले भिजाएको भित्ता खन्दै सडक बनिरहेको छ। 2 हप्ता अगाडिसम्म दिनमा 30 करोड विकास खर्च भएको थिएन, अहिले एकाएक दिनमै 4-5 अरबको विकास खर्च भएको छ। तर यो प्रकारको खर्च केवल बालुवामा पानी बाहेक केही होइन। वर्षको 11 महिना निदाएर बस्ने राज्यका हरेक संयन्त्र र ठेकदारहरू अन्तिम एक महिना यसरी काम गर्छन्। किन त्यो काम भएन भने देश डुबिहाल्छ, सत्ता ढलिहाल्छ। यसरी हतारमा गरिने टालटुले कामको आयु भने त्यति रहँदैन, तर पनि यही गल्ती बारम्बार दोहोरिरहेको छ। असारे विकासकै प्रसङ्गमा मैले विभिन्न जिल्लामा प्रहरीमा कार्यरत हुँदाको मेरो आफ्नो अनुभव पनि बाँड्न चाहन्छु। आर्थिक वर्षको अन्तिम समयमा रकमान्तर गर्नलाई भ्याइ नभ्याइ हुन्छ। केही बदमास, बेमान, राष्ट्रसेवक, नेता, ठेकदारहरूले दोहन गर्ने सुवर्ण अवसर रहन्छ। म आफै विभिन्न जिल्ला र तालिम केन्द्रमा काम गर्दा आर्थिक वर्ष अन्त्य हुनुभन्दा एक दिन अगाडि मलाई हनुमान ढोकामा इन्धन शीर्षकमा 30 लाख उपलब्ध भएको थियो। जुनियर प्रहरी शिक्षालय भरतपुरमा प्रमुख हुँदा रकमान्तरको नाममा 50 लाख छुट्टै दिएको थियो, जुन हामीलाई नै खर्च गर्न दिएको थियो। तर मैले त्यसलाई प्रहरीमा आवश्यक हुने इन्धनको रूपमा प्रयोग गर्ने माहौल बनाए, जबकि उक्त रकम मैले व्यक्तिगत रूपमा खर्च गर्न पनि सक्थेँ। तर मैले हनुमान ढोका प्रहरीकै लागि खर्च गरेर बजेटको सदुपयोग गरेको थिएँ। त्यस्तै तालिम केन्द्रमा 50 लाखको कक्षा कोठा र ब्यारेक बनाएर सदुपयोग गरियो। यसरी अन्तिम समयमा अधिकांश ठाउँमा कागजमा मिलाएर ठूलो रकम झ्वाम्म परिरहेको छ र कोलेनिका जसले अडिट गर्छ उसलाई खाम दिएर मनाउने प्रचलन अहिले पनि व्याप्त छ। असार लागेपछि विकास खर्चको नाममा राज्य दोहन कसरी हुन्छ, हेरौँ यो रिपोर्टमा।
झमझम पानी परिरहेको छ। यति बेला किसानलाई धान रोप्ने चटारो हुनुपर्ने हो, तर हाम्रो देशमा ठेकेदारलाई असर लागेको छ। अहिले विकास निर्माण गर्ने चटारोले छोएको छ। विभिन्न सरकारी निकाय र अड्डाहरू ठेकेदारलाई भुक्तानी गर्ने हतारमा छन्। अरू बेला पारिला घाम लाग्दा विकास निर्माण सुरु पनि भएन, तर जब असार लाग्यो, जब आर्थिक वर्ष सकिन लाग्यो, त्यसपछि विकासे काम सुरु भएको छ। काम धेरै देखाउने र धेरै भुक्तानी लिने फोहोरी खेल सुरु भएको छ। विनियोजित बजेट असार मसान्तभित्र खर्च गरिसक्नुपर्ने र ठेकेदार कम्पनीहरूले पनि असार मसान्तभित्रै योजना सम्पन्न गरी भुक्तानी स्वीकृत गरिसक्नुपर्ने नियमले गर्दा असारमा रोपाइँको भन्दा बढी विकासको चटारो परेको देख्न पाइन्छ। यसले दिगो विकासभन्दा पनि बजेटको दुरुपयोग मात्रै बढाएको छ। वर्षको 11 महिना सुस्ताएका ठेकेदार कम्पनीहरू पनि असार महिना लागेपछि भने काम गर्न जुर्मुराउने र सरकार पनि असार लागेपछि मात्रै विकासको काममा जाँगर देखाउने प्रवृत्तिले असारे विकासको गलत परम्परा बन्दै गएको छ। झमझम पानी परिरहँदा गरिने असारे विकास टालटुले काम बाहेक अरू केही होइन। आज बनाएको बाटो कुन बेला भत्किन्छ कुनै ठेगान हुँदैन। अझै कतिपय ठाउँमा त पानी परिरहेको बेला सडक पिच गर्ने जस्ता कामहरू पनि भएका छन्।
जसको आयु एक दिनभन्दा दुई दिन हुँदैन। यस्तो प्रकारको टालटुले काम गरेर बजेट सक्ने प्रवृत्तिले गर्दा एउटै कामका लागि एक पटक बजेट विनियोजन गर्नुपर्ने बाध्यता छ। यस्तो प्रवृत्तिले आम उपभोक्ताले कुनै सुविधा नपाउने तर ठेकेदार कम्पनी र तिनका मतियारहरूले मात्रै लाभ हासिल गर्ने गरेका छन्। विशेष गरी सडक निर्माण र मर्मत गर्ने काम भइरहेको देख्न पाइन्छ। सडक निर्माणको नाउँमा डोजर र एक्सकाभेटरले जथाभावी जग्गा सम्याउने, माटो भर्ने र पहाडको भित्ता फोर्ने काम जताततै भइरहेको देख्न सकिन्छ। अनि सडक मर्मतको नाउँमा सिमसिम पानीमा सडक कालोपत्रे गरिरहेको, धुलो माटो र पानीमाथि नै कालोपत्रे गरिरहेको पनि देख्न पाइन्छ। कतै कालोपत्रेमाथि नै कालो पत्रे थपिँदै गरेको पनि देख्न पाइन्छ। स्थानीय जनप्रतिनिधिहरूले पनि जनतालाई विकासको काम भएको र आफ्नो प्रतिबद्धता पूरा गरेको देखाउन यही असार महिनालाई नै उपयुक्त महिना ठानेर बाटोघाटो, पुल पुलिसा आदि इत्यादि बनाउने कामलाई प्राथमिकतामा दिन्छन्। त्यही भएर पनि हुन सक्छ वैशाखसम्म दैनिक 40-45 करोड मात्र विकास खर्च भइरहेकोमा असार लागेपछि भने दैनिक अरबौंको खर्च हुन थालेको छ। हामीले असारमा कुन गतिमा विकास खर्च भइरहेको छ त्यो तथ्याङ्कलाई केलाउने प्रयास गरेका छौँ। असार 1 गते 1 अर्ब 16 करोड, असार 5 गते 1 अर्ब 27 करोड, असार 7 गते 1 अर्ब 34 करोड, असार 8 गते 1 अर्ब 7 करोड, असार 12 गते 1 अर्ब 14 करोड, असार 19 गते 1 अर्ब 80 करोड। यो 1 अर्ब भन्दा धेरै दैनिक खर्च भएको मिति र रकम भए गत साल अर्थात् 2080 असार 20 गतेपछिको दैनिक विकास खर्च पनि हेरौँ है त। 2080 असार 20 गते 3 अर्ब 77 करोड, 2080 असार 21 गते 3 अर्ब 95 करोड, 2080 असार 22 गते 4 अर्ब 1 करोड, 2080 असार 23 गते 5 अर्ब 56 करोड, 2080 असार 24 गते 19 अर्ब 99 करोड, 2080 26 गते 2 अर्ब 5 करोड, 2080 असार 27 गते 1 अर्ब 71 करोड, 2080 असार 28 गते 2 अर्ब 63 करोड, 2080 असार 29 गते 5 अर्ब 98 करोड, 2080 असार 30 गते 9 अर्ब 38 करोड, 2080 असार 31 गते 1 अर्ब 11 करोड। यसरी गत साल असारको अन्तिम 10 दिनमा मात्र 55 अर्ब बढी विकास खर्च भएको छ। असार 20 गतेसम्म 45.41% रहेको विकास खर्च 31सम्म पुग्दा 61.44% पुगेको छ। यो आर्थिक वर्षमा पनि गत असार 15 गतेसम्म 48% रहेको विकास खर्च असार अन्तिममा पुग्दा 70%को सेरफेरमा पुग्ने देखिन्छ। यो तथ्याङ्क हरेक वर्ष उही प्रकृतिमा बढिरहेको छ। अझै असारको अन्तिम साता कारोबार गर्न नपाइने भए पनि अरबौंको भुक्तानी दिने गरिन्छ। अरबौंको रकमान्तर गरेर एकातिरको बजेट अर्कोतिर पुर्याइन्छ। त्यसमाथि असारे झरीमा विकास निर्माणको काम गर्दा सरकारले नै उचित अनुगमन गरी गुणस्तरीयता कायम गराउने प्रयास गरेको छैन। जताततैबाट बजेट फ्रिज हुन नदिने उद्देश्यले मात्रै विकासको कामलाई तीव्रता दिँदा न्यून गुणस्तरको काम हुने गरेको छ। यसले गर्दा ठेकेदार कम्पनी र केही बिचौलियाहरूलाई आर्थिक लाभ त हुने गरेको छ नै, तर यसको सिधा असर विकासको दिगोपनमाथि पनि परेको छ। असार वा असार अघि बनाएको सडक असारपछि नै हराउने अथवा असार वा असार अघिको कालोपत्र गरिएको सडक असारपछि नै हिलाम्मे सडकमा परिणत हुने गरेको छ। एक त विकास बजेट भनेर अत्यन्तै न्यून बजेट विनियोजन गर्ने, त्यसमाथि 9-10 महिना काम नगर्ने र अन्तिम 1-2 महिना काम गर्दा लक्ष्य अनुसार पुँजीगत खर्च हुन सकेको छैन भने सरकारी कोषको रकम लामो समय होल्ड हुने गरेको छ। चालु आर्थिक वर्षको अवस्थालाई हेर्ने हो भने अहिलेसम्म विकास खर्चको आधा मात्र खर्च भएको छ। अबको एक हप्तामा विनियोजित सबै विकासे खर्च गर्ने हो भने दैनिक 20 अर्ब बढी खर्च गर्नुपर्ने हुन्छ, जुन असम्भव नै छ। साँच्चै विकासको काम गर्ने र दिगो विकासलाई सघाउने हो भने वर्षौंभरि असारमा जसरी तीव्र गतिमा काम हुन्छ त्यही गतिमा काम गर्नुपर्छ र काममा गुणस्तर कायम राख्नुपर्छ। अहिले भइरहेको असारे विकासको काममा गुणस्तरको आशा गर्नु मूर्खता मात्रै हो। यो सत्य र तथ्यबाट सरकारका जिम्मेवार निकाय पनि जानकार छन्, तर जानकार नभएको नाटक गर्दै आएका छन्। यही नै ठुलो विडम्बना हो।
असारे विकासको नाममा हुने यस्तो लापरवाही खर्चले ठेकदार र केही बिचौलियालाई फाइदा हुने बाहेक अरू कसैलाई फाइदा पुग्दैन।
हतार हतारमा गरेको कामको एक त गुणस्तर राम्रो हुँदैन, अर्को धेरै टिकाउ पनि हुँदैन। सबै कुरा जान्दा जान्दै पनि राज्यबाट यो प्रकारको त्रुटि किन भइरहेको छ? उपभोक्ता पनि यो विषयमा किन सचेत हुँदैनन्? हामीले केही सर्वसाधारणलाई सोधेका छौँ।
विकासको लागि जुन बजेट खर्च गरिन्छ, यदि त्यो योजनाबद्ध ढङ्गले खर्च गर्ने हो भने सुरुवाती दिनदेखि नै गर्नुपर्ने हो। श्रावणको 1 गतेदेखि नै त्यो विकासको कार्यक्रममा पैसा खर्च गर्दै योजना बनाउँदै गर्नुपर्ने हो। तर यहाँ चाहिँ कस्तो छ भने विभिन्न दलहरूको आफ्नो आफ्नो एउटा सरकार अनि त्यसमाथि आफ्नो आफ्नो स्वार्थ र आफूले चाहेको व्यक्तिबाट त्यो काम होस् र आफू पनि लाभान्वित होस् भन्ने जुन एउटा चाहिँ कुटनीत मनसाय छ नि, त्यसले गर्दा यो खर्च हुनुपर्ने समयमा खर्च नभइकन यो वर्षको अन्तिममा जब खर्चहरू चाहिँ नि सिद्ध्याउनु पर्ने हुन्छ, त्यो खर्च सिद्ध्याउनको लागि जेनतेन भनौँ पानी परेको बेलामा हिलोमा पनि पिच गरिएको देखियो। भनेपछि यो जुन किसिमले अहिले खर्च भइराखेको छ, जुन किसिमको विकासको नाममा बजेट छुट्याइएको छ, यो सही ढङ्गमा गइरहेको छैन।
आफ्ना आसेपासे कार्यकर्ता पालन पोषण गर्नका लागि घुमाउरो तरिकाले यो पैसा भरण पोषणका लागि उनीहरूले विनियोजित गरेका हुन्। त्यसैले यो के अरे विकास गर्नको उद्देश्य विकास गर्ने चाहिँ होइन।
कि उहाँहरूले आफ्नो कार्यकर्ता, आफ्नो गोजीको मान्छेलाई पालन पोषण गर्ने, उनीहरूको जीविका चलाइदिने, पर्सेन्ट लिने अनि बजेट उनीहरूलाई दिने, म यो रूपले लिन्छु।
गाउँपालिका अध्यक्षको इन्ट्रेस्ट, वडा अध्यक्षको इन्ट्रेस्ट अनुसार बाटो बनाइएको हुन्छ, न कि वातावरणको संरक्षण गरेर कसरी वातावरण प्रतिवेदनको आधारमा इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट त्यसलाई व्यवस्थित गर्ने भन्ने कुराको कहीँ कतै कसैलाई चासो छैन। बजेट कसरी सिद्ध्याउने? मैले त कतिसम्म भेटेको छु भने कुनै गाउँपालिकामा दाजु अध्यक्ष, भाइ त्यहाँको मुख्य ठेकदार बाटो बनाउने। अब त्योभन्दा बढी उदाहरण के दिउँ?
यो पैसालाई चाहिँ कसरी होइन कसरी सकौँ, पैसा देख्ने बित्तिकै उहाँहरूको नेत्र बल्छ होइन। हाम्रो चाहिँ लिडरहरू जो पनि हुनुहुन्छ प्रायःको चाहिँ, अनि कसरी पैसालाई चाहिँ खाम आफन्तहरूमा बाँडौँ, अब जुन टेन्डर लाउनेदेखि लिएर हरेक कुरामा यो त अहिले सदासुल्लै छ नि त, सबैलाई थाहा छ यो कुरा त, हामी सबैले बुझेका छौँ। त्यसकै लागि चाहिँ यो यसरी गरिन्छ जस्तो मलाई चाहिँ लाग्छ।
असारे विकास चाहिँ यो एक प्रकारको लापरवाही हो, किनभने हामीले यही असारमा यस पूर्वाधारको निर्माणको काम नहोस् भनेर बजेट जेठ 15 गते ल्याउने चलन चलायौँ। त्यसको मतलब के थियो भने तपाईँले आर्थिक वर्ष सुरु हुँदा बित्तिकै जति पनि तपाईँले पूर्वाधारको निर्माण गर्नुहुन्छ, विशेष गरी सडकहरू, ती सबैलाई चाहिँ प्रक्रिया सुरु गर्नुपर्ने हैन, त्यसको चाहिँ पूर्व टेन्डरिङ गर्ने, त्यसको लगत इस्टिमेट गर्ने, त्यसलाई प्रोक्युरमेन्टमा लानुपर्ने, त्यति बेलादेखि नै गर्नुपर्ने थियो। तर पुरानै चलन अनुसार जुन गर्न थालियो त्यो चाहिँ एक प्रकारको लापरवाही हो।
दर्शकवृन्द, अब लागौँ पछिल्लो राजनीतिक घटनाक्रम। राजनीतिमा फेरि एउटा सत्ता ढल्ने र बनाउने खेल चलेको छ। जनतालाई पनि अब यस्तो लाग्न थाल्यो कि सरकार बनेको 2-4 महिनामा सत्ता ढाल्ने र एकले अर्कोलाई सत्तो शराब गर्ने खेल सुरु भएन भने नेताले राजनीति गर्न बिर्सेछन् भन्ने हुन्छ। अहिले पनि एउटा समीकरण बनेको 4 महिनामा नै सरकार ढलपलको अवस्थामा पुग्यो। नेपालको संविधान 2072 जारी गर्दै गर्दा अब स्थायी सरकार हुन्छ अनि विकास र समृद्धिले तीव्र गति लिन्छ भन्ने आश सर्वसाधारणले गरेका थिए। तर 2072 पछि पनि राजनीतिक उथलपुथल उही पुरानै ढङ्गबाट चलिरहेको छ। यही कारणले देश छाडेर विदेशिने नेपाली युवाको सङ्ख्या बढ्दै गएको छ। कतिपय त अब कहिले नफर्किने गरी गएका छन्। यही बसेका जनतामा पनि चरम निराशा छ। यसप्रति राज्य किन सजग हुन सक्दैन? यस्ता राजनीतिक उथलपुथलले आम नागरिकमा परेको असर कस्तो छ? हेरौँ यो रिपोर्ट।
कञ्चनपुरमा 77 वर्ष यताकै धेरै वर्षा भयो। कैलालीका सबै पालिका जलमग्न छन्। कैयौंको ज्यान गयो भने कैयौं बेपत्ता छन्। सयौं परिवार विस्थापित भएका छन्। कसको सहारा लिने र कहाँ गएर बास लिने भन्दै अलपत्र छन्। कञ्चनपुर मात्र होइन, हिमाली र पहाडी जिल्लामा पहिरोको वितण्डा छ। तराईमा डुबानले जलमग्न बनाएको छ। अहिलेसम्म झण्डै 100 जनाले ज्यान गुमाएका छन्। हिमाल पहाड तराईका जनताले यति बेला सरकार खोजिरहेका छन्। स्थानीय तहले सक्दो उद्धार र राहतमा जोड दिएको पाइन्छ।
तर प्रदेश सरकार र केन्द्र सरकार राजनीतिक अङ्कगणित मिलाउनमा व्यस्त छन्। जनता डुबे वा जनतालाई पहिरोले पुर्यो त्यससँग उनीहरूलाई कुनै मतलब छैन। मतलब केवल कुर्सी जोगाउन र कुर्सी ढलाउनमै छ। संसदमा जनताको मुद्दा नै उठाइएको छैन। जनतालाई बाढीले डुबाउँदा संसदको शून्य समयमा केही सांसदले यसो बोले जस्तो गर्छन्, तर विशेष समयमा घण्टौं घण्टौं सत्ता समीकरण र नैतिकताको पाठ सिकाएर बस्छन्। शून्य मात्र जस्तो भएको शून्य समयमा जनताको मुद्दा उठाए झैं गर्नु केवल देखाउने दाँत बाहेक केही होइन। प्रकृतिमा हरेक कुराको मौसम हुन्छ, तर यहाँको सरकार र राजनीतिक व्यक्ति बेमौसमी छन्। सरकार बनाउन र ढाल्न कुनै मौसम चाहिँदैन, कुनै नैतिकता पनि आवश्यक पर्दैन। जनतालाई झुटो आश्वासन र सपना बाँडेर सत्ताको चास्नी खान पुगेका दल र नेताहरू राजनीतिको असारे हिलोमा हिलो छ्याप्न र पखाल्नमै व्यस्त छन्। यही कारण 1.5 वर्षमा 4 पटक सत्ता समीकरण फेरियो। राजनीतिक दलको जुङ्गे लडाईँमा जनता च्यापिएका छन्। विषय अहिलेको राजनीतिक उथलपुथल मात्र होइन। प्रतिनिधि सभाको यही कार्यकाललाई हेर्ने हो भने राजनीतिक दलले आफ्नो स्वार्थ बाहेक जनता देखेका छैनन्। चुनावपछि आलोपालो सरकार बनाउँदा पहिलो चरणमा सत्ता गठबन्धनबाट शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने कि पुष्पकमल दाहाल प्रचण्ड, त्यसमा विवाद सुरु भयो। त्यसमा कंग्रेस पहिलो चरणमा प्रधानमन्त्री र राष्ट्रपतिको दाबीबाट पछि नहटेपछि माओवादी दौडेरै एमालेको शरणमा पुग्यो। एमाले पनि माओवादीलाई प्रधानमन्त्रीमा साथ दिने, त्यसका लागि सभामुख र राष्ट्रपति दाबी गर्न पछि परेन। प्रधानमन्त्री लिनका लागि एमालेका दुवै शर्तलाई मानेर एमालेको सहयोगबाट माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुस 10 गते प्रधानमन्त्री बन्न राजी भएर एमालेसँग सहमत भए। पुस 10 मा एमाले गठबन्धन भत्काउन सफल भयो। गठबन्धनमा एमालेका अध्यक्ष केपी शर्मा ओली हावी भए। ओलीको शैलीबाट आजित बनेपछि माओवादी बिस्तारै कंग्रेससँग नजिक भयो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिको विषयमा राष्ट्रिय सहमति हुनुपर्छ भनेपछि एमाले र माओवादी बीच दरार उत्पन्न भयो। फागुन 13 गते राष्ट्रपतिको उम्मेदवारी दर्ता थियो। फागुन 12 गते अन्तिम पटक एमालेसँग प्रचण्डले छलफल पनि गरे। तर ओलीले कंग्रेसलाई राष्ट्रपति दिनेमा सहमत नभएपछि प्रधानमन्त्री प्रचण्डले कंग्रेससँग सहकार्यको निधो गरेपछि एमाले पनि सरकारबाट बाहिरियो। त्यसपछि कंग्रेससँग सत्ता सहकार्य गरेको माओवादी गत फागुनमा एकाएक एमालेतिर ढल्कियो। सरकारको राजनीतिक समीकरण परिवर्तन भयो। फेरि अहिले एमाले र कंग्रेस नजिकिए। प्रचण्ड सरकार अल्पमतमा पर्यो। यति घटनाक्रम पछिल्लो 1.5 वर्षमा विकसित भएको राजनीतिको फोहोरी खेल हो। यस बीचमा यिनीहरूको हरकतले देश नबन्ने देखेर झण्डै 12 लाख युवा विदेशिए। विभिन्न क्षेत्रमा अर्बौंको भ्रष्टाचार भयो। दर्जनौं नागरिकले उपचार नपाएर ज्यान गुमाए। हजारौंले आत्महत्या गरे। हजारौंले व्यवसाय छाडे। दुई पटकको मनसुनले खर्बौंको क्षति भयो। हजारौं हत्या हिंसा जस्ता आपराधिक घटना भए। विश्वविद्यालयमा विद्यार्थीको संख्या सयौंले घट्यो। यी सबै तथ्याङ्कमा देखिएको सत्य हो, नागरिकको अवस्था हो। तर राजनीतिक दलहरूलाई यो विषयमा मतलब नै छैन भन्दा फरक नपर्ला। जनताले गुहार माग्दा उद्धार नगर्नेहरू सत्ताका लागि मध्यरातमा गोप्य सम्झौता गर्छन्। जनता उता गाँस बास र कपासका लागि मर्छन्। यस्तै छ हाम्रो नियति।
दर्शकवृन्द, यो अवस्थामा हामीले कहिले छुटकारा पाउने? यी नेताले आफ्नो कुर्सी छाडेर देश र जनताको विषयमा कहिले सोच्ने? यस्ता गतिविधि देख्दा सतीले सरापेको देश भन्ने पुरानो नेपाली उखान चरितार्थ भएको छ। भ्रष्टाचार व्याप्त छ, सर्वसुलभ सेवा सुविधा छैन, विकास निर्माणको हालत उस्तै छ। यता सोच्ने जाग नचलाउने नेताहरू सत्ता ढाल्दा र बनाउँदा मैहुँ भन्दै उफ्रिरहेका छन्। कार्यक्रम जनता जनार्दन आजलाई यति नै। आउनुहोस्, तपाईँ पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्। तपाईसँग भएको सूचना हामीलाई दिनुहोस्। सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखिएको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र म्यासेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता जनार्दन।
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, जारी छ, जारी छ। नमस्कार।